स्पिड छ,
यत्तिको त अनि जानु मात्रै केटाहरू यही अहिले बेलुका लग्छु।
क्या स्पिड अंदर छ, क्या स्पिड आएर छ।
अनि त्यतै अनि कहाँ खिचिरहेको
होइन अहिले यो एकदम राम्रो सिन आएर छ। ल है यता
कहाँ सुनेर नै हाल्छ भने के हो, त्यही त हो। खतरा हावा चलिरहेछ। होइन, अस्ति हामीले देखेको टापु यही त हो नि।
है केटाहरू रिल्याक्स गर्दैछन्। आज शनिबारको दिन पानीजहाज चढेर समुद्रको यात्रा गरिरहेछन्। र विश्वासजी पनि भिडियो खिच्न एकदम व्यस्त हुनुहुन्छ। सुरज भाइ पनि बिजी हुनुहुन्छ फोटो खिच्नमा। रमेश दाई पुरा हावा खाँदै हुनुहुन्छ। सबै बिजी छन् आफ्नै लाइफमा। हेर्नुहोस् पानीको छाल, पानी जहाजले यसरी फालिरहेछ। हिरोहरू केटाकेटीहरू रमाइलो भइरहेछ। जस पानी जहाजको छतबाट खिचेको हो, रमाइलो भएर यसरी पानीको छत फाल्छ। लभ फुल, यो ओरिजिनल फ्लावर हो। यस्तो मजाले डेकोरेसन गरेर कृत्रिम झर्ना हो यो, मान्छेले बनाएको। यो गेट हो, पानी जहाजमा जाने गेट हो। घाम लागेर पुरा झर्नाभित्र पसेर फोटो खिचेको अवस्था। सुँगुर गोठला गर्दैछ एकजना साथीले, सुँगुरमाथि चढेर।
यो रमाइलो ठाउँ छ। कोरियाको यो बोट स्टेसन हो। हावा खाँदै समुद्रमा घुम्दै गरेको अवस्था। पानीको छल यस्तो राम्रो छ। यो देश विदेशका मान्छेहरू घुम्न आउँछन् हेर्नु। यस्तो राम्रो ठाउँ बनाइएको छ। यो एउटा साढे गोरुको। ल केटाहरू पहाड चढे। हेलो हेलो गाइज, व्यस्त कस्तो लाग्दैछ पहाड चढ्दाखेरि? एकदम इन्जोय हुँदैछ। उकालीमा चढेर सिँढी चढ्दैछौँ। ल यस्तै बाटो छ, जानु नमिल्ने भनेको छ।
यो त ठुलो कुरो भएन क्या र फोटो त अब एक घन्टा फोटो खिचेर त 24 घन्टा खिचेर भएन।
ल केटाहरू नास्ता गर्दैछन्। हेलो साथीहरू, आरामै हो?
ल खाजा पनि खाने क्या
खाजा खाने व्यवस्था मिल्दैछ सबै साथीहरू।
पेप्सी बनाएर हाल्नुपर्छ आजको।
ल
भगवान् दाला आउनुपर्छ नि। एक भिडियो मान्छेले हिँड्ने बेला एउटा अलिकति
एडिट गरिहाल्छ।
पानी जहाजहरूको विवरणहरू पत्ता लगाउँछ।
दाजु।
घुम्नुपर्ने ठाउँहरू यसरी सजाएर स्टेडियम बनाएको छ। हेर्नुहोस्, म्युजियम हो। झकास कुरा हुँदैछ यस केटाहरूको
बाह्र छैन पैसा छ।
त्यही त घरै पनि हेरौँ न, यहाँ तल्लो तल्लो ठाउँ अनुसार मात्र फरक, एउटा घरमा एक करोड भाडा।
आफ्नै संसारमा एकजना।
यहाँ त कस्तो ठाउँहरू छ,
तर यसो हेर्दा नि केपीले यसो यो पनि बनाउँछु भनेको, त्यो पनि बनाउँछु भनेको, होइन यो पनि बनाउँछु भनेको।
खतरा आउँछ होला।
यो समुद्रको टापुमा पार्कै पार्क बनाएर टुरिज्म एरिया बनाएको छ। यो पहेँलो गुलाब हो। चराचुरुङ्गीहरू पनि छन् यहाँनिर। यो 3D house हो। यस्तो राम्रो डेकोरेसन गरिएको छ। गोर्खाहरू पुरा सुटिङ गर्दैछन्। बाटो, यो बत्ती हो, म्युजिकको काम पनि गर्छ बत्तीले। जङ्गलमा म्युजिक।
केटीहरू यस्तो राम्रो ठाउँ छ। चराचुरुङ्गीहरू रमाइलो छ। फुलै फुलको संसार। हेर्नुहोस् गाउँलेहरू जङ्गलमा शान्त अवस्थाले डुबेको अवस्था। केटाहरूले यो पार्कको निरीक्षण गर्दैछन्, कस्तो स्टाइलको छ। ल जानु त चढेर, खेल्ने ठाउँ नै हो। ल भाइले चाहिँ एउटा सुट हानौँ त। या गुलाब पार्क, सबै गुलाबै गुलाब छ यहाँनिर। म्युजिक पनि छ।
ऊ त्यो मान्छे स्पाइडर
केटाहरू सुटिङ गर्दैछन्।
जिब्रो निकालेको यार।
यस्तो राम्रो डेकोरेसन गरेको छ। ल जङ्गल, हाम्रो गोर्खेहरू पुरा सुटिङ गर्दैछन्। जङ्गल क्या शीतल छ। पुरानो बाजी बजेर पनि पुरा घुम्न आइरहेछन्। जति घुमे पनि घुमी घुमी हेर्न लायक ठाउँ छ यो पार्क। ल यता हेऱ्यो उतै राम्रो छ, उता हेऱ्यो उतै राम्रो छ। ल सिँढीबाट ओह्रालो झरिँदैछ। समुद्रको छेउमा घुमेको अवस्था। केटाहरू घुम्दा घुम्दा पहाड घुम्दा घुम्दा थाकेर आराम गरेछन्। झोलुङ्गे पुल तारिएको अवस्था। अहिले चाहिँ झोलुङ्गे पुलमा यात्रा गरेको अवस्था।
के गरेको?
देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर
माछा मार्ने बोट हिँड्यो माछा मार्न। यता पारी चाहिँ सामान एक्सपोर्ट गर्ने पानी जहाजहरू राखिएको छ। यिनीहरूले चाहिँ एक्सपोर्ट गर्छ। झलङ्गे पुलमाथि घुम्दै गरेको अवस्था, समुद्रको पाटामा झलङ्गे पुल राखिएको छ। पार्क पनि छ घुम्ने ठाउँ। समुद्रमाथि पनि खाली छैन है। समुद्रमाथिको गाडीहरू यसरी समुद्र चढिने ठुलो कन्टेनर बोक्ने पानी जहाजका ट्रकहरू समुद्रमा राखेका छन्। बिचरा यिनीहरूलाई लकडाउनले रोकेर राखिएको छ क्या समुद्रमाथि।